सुशासन लोकतन्त्रको आधार, सार्थक विकासको पूर्वाधार, गुणस्तरीय सेवा नागरिक अधिकार, पारदर्शिता, जवाफदेहिता, उत्तरदायित्व र जनसहभागिता, सेवामा नागरिकलाई सहजता र सर्वसुलभता, शासन प्रशासनमा गुणस्तरीयता, सुदृढ लोकतन्त्रमा जनमुखी शासन व्यवस्था। विकास वर्ष 2076।
सानोतिनो कुराले समस्याले पनि एकदम उग्र रूप लिइदिने हैन, तुरुन्तै मारकाट हुने, बन्द हुने, गोली चल्ने। अब यो चाहिँ नि यस्तो नहुनु पर्थ्यो नि त। यति मेहनत गरेर ल्याएपछि तब हामी त शान्ति, विकास हैन, तपाईँले भने सुशासन, यी सबै कुराको एजेन्डा पक्र्नु पर्नेमा पक्रेन कि।
खास गरी सामाजिक क्षेत्रमा, कानुनी क्षेत्रमा, आर्थिक क्षेत्रमा त्यसलाई सेग्रिगेसन गरेर लिएर जान सकियो भने बल्ल अनुभूति हुने अवस्था सिर्जना हुन्थ्यो। अहिले त देखिएको त अलि अन्यल, यहाँले भनेको कुरा ठिकै हो, अन्यल नै देखिएको छ र यसलाई केही समय पछाडि मात्रै क्लियर चाहिँ यसको खाका आउँछ होला जस्तो मलाई चाहिँ त्यो लाग्छ।
हामीले चाहिँ नीति चाहिँ पनि कतिपय चाहिँ परिवर्तन गर्यौँ, तर हाम्रो चाहिँ नियत चाहिँ हामीले परिवर्तन गर्न चाहिँ सकेनौँ। मूल कुरो के हो भने नीति पनि स्पष्ट हुनुपर्छ र चाहिँ नियत पनि स्पष्ट सफा हुनुपर्छ।
हामीले होम ग्राउन्डको जुन एउटा संस्था निर्माण गर्न सकेनौँ भने सुशासन हुन सक्दैन। हामीसँग चाहिँ 19वटा भ्रष्टाचार विरुद्ध काम गर्ने संस्था छन्, करिब करिब 13वटा ऐनहरू छन्। त्यति हुँदा हुँदै पनि हामी संरचनाको हिसाबले, ऐनको हिसाबले, कानुनको हिसाबले, कार्यविधिको हिसाबले, निर्देशिकाको हिसाबले, परिपत्रको हिसाबले, टेलिफोनको हिसाबले हामी कम छैनौँ।
सुशासन जो हामीले खोजेको, शासनभित्रको सुशासन हामीले खोजेको हो, असल शासन खोजेको, त्यो हामीले पाउन सकेन। त्यो कहाँ गयो भने, त्यो कुन दुलोमा गइदियो भने भ्रष्टाचारजन्य क्रियाकलापको त्यो क्षेत्रमा गएर उभिन गयो।
विकास वर्ष 2076।